दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप भण्डारी। दर्शकवृन्द, नेपालकै राजधानी काठमाडौँमा मान्छेलाई टुक्रा टुक्रा पारी विभत्स हत्या गरिएको छ। शरीरको अङ्गहरू सुटकेसमा र मान्छेको टाउको झोलामा फालिएको थियो र त्यो घटना यति बेला सनसनी भएको छ। दाङ जिल्लाका एकजना झन्डै 40देखि 45 वर्षका कृष्णबहादुर बोहरालाई चितवन घर भई हाल काठमाडौँ बस्दै आएकी एकजना कल्पना मुडभरी पौडेल भन्नेले विभत्स हत्या गरिएको उनले स्वीकारेकी छिन्। उनी सँगसँगै उनलाई हत्या गरी लास लुकाउनमा सहयोग गरेको भन्दै उनकी छोरीलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। यद्यपि उनकी छोरीलाई गोपनीयताको हकलाई मध्यनजर गर्दै उनको नाम र उनको अनुहार सार्वजनिक गरिएको छैन। यति बेला उनलाई अब कानुन बमोजिम के सजाय हुन्छ त? हामीले सोचे अनुसार अलिकति फरक छ यो विषय र हामीले बुझेका पनि छैनौँ कि अब के हुन्छ भनेर। एउटा फिल्मी शैलीमा एउटा क्रूर तरिकाले, विभत्स तरिकाले टुक्रा टुक्रा पारेर मान्छेले काट्न सक्छ होला, हामीले सोच्ने देख्ने केही पनि कल्पना गर्न सक्दैनौँ त्यस्तो कुराहरू। यति बेला यस्तो विभत्स हत्या भएको छ। यही विषयमा रहेर तपाईँहरूको माझमा आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ र हामीले कानुनी तरिकाले के हुन्छ त, कानुनमा के उल्लेख गरिएको छ, उनलाई के सजाय हुन्छ, संहिता ऐनमा के लेखिएको छ, त्यही विस्तृत तपाईँलाई जानकारी दिनेछु। र हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता विजय कुमार बस्नेत हुनुहुन्छ। सर्वप्रथम सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
घटनालाई विस्तृत रूपमा जानकारी पाइसक्नु भएको छ हजुरले, होइन?
हजुर, अलिअलि।
एउटा वकिल भएको नाताले कसरी हेर्नु भएको छ यो घटना?
अब यो वास्तवमा यस्तो खालको एउटा अपराध चाहिँ यो विरलै हुने गर्छ होइन। यस्तो अपराधमा चाहिँ उहाँ जुन एउटा महिलाले चाहिँ आफैले एउटा पुरुषलाई चाहिँ कर्तव्य गरी मारिसके पछाडि पनि अब चक्कुले घाँटी काटेर टाउकोलाई र आफ्नो खुट्टाभन्दा मुनिकोलाई छुट्टै काटेर एकातिर फाल्ने, अर्कोतिर शरीरलाई सुटकेसमा राखेर चाहिँ तपाईँको अर्को साइडमा जुन फाल्ने जुन काम भएको छ, यो चाहिँ वास्तवमा अहिलेसम्मको इतिहासमा हेर्दाखेरिको अवस्थामा यसलाई हेनियस क्राइम जुन हाम्रो कानुनले पनि भन्छ, एकदम घिनलाग्दो राक्षसी प्रकारको चाहिँ एउटा यो हत्या हो। यस्तो हत्या चाहिँ एकदम अब हामीले पहिला विदेशमा हेर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ एकदम हेनियस पुरा आगो लगाएर मार्ने, पुरै शरीर मतलब घर पुरै जलाइदिने, विषालु ग्यासहरू राखेर चाहिँ पुरै मान्छेलाई मार्ने, त्यसपछि त्यहाँबाट रेप गरिसके पछाडि फेरि कुटेर मार्ने अथवा टाउको अनेर मार्ने, यस्तो खालको अपराधभित्र पर्छ। यो एउटा यो हिनियस क्राइम भन्छौँ हामी यसलाई। र यो अपराध चाहिँ वास्तवमै धेरै दर्दनाक अपराध हो। यो दर्दनाक कर्तव्य ज्यानभित्र पार्छु मैले मानेको छु यसलाई चाहिँ।
के छ अब कानुनमा के उल्लेख गरिएको छ? एउटा अपराध ठुलो अपराध नै हो, जघन्य अपराध नै हो यो, होइन? तर पहिले के उल्लेख गरिएको थियो, अहिले के उल्लेख छ सर कानुनमा?
यस्तो छ, अब हाम्रो कानुनी संहिताले हेर्दाखेरिको अवस्थामा अहिलेको जुन फौजदारी संहिताले एउटा यसलाई छुट्टै खालको व्यवस्था गरेको छ होइन। योभन्दा अगाडिको हाम्रो मुलुकी ऐनलाई हेर्दाखेरिको अवस्थामा पनि हामीले जम्मा यसलाई चाहिँ कर्तव्य ज्यानभित्रै मान्छौँ हामी। कर्तव्य ज्यानभित्र कसैले चाहिँ अब अपराध गर्दाखेरि कसै कसैको ज्यान लिँदाखेरिको अवस्थामा मनसाय प्रेरित तरिकाले भनौँ न, आफ्नो चाहिँ पुरा प्लानिङबद्ध तरिकाले उसलाई अब यो घटनालाई हेर्दाखेरिको अवस्थामा पनि पुरुषलाई आफ्नो कोठामा बोलाएको छ, त्यसपछि दुवै पक्ष मिलेर चाहिँ त्यहाँ ड्रिङ्क्स गरेका कुराहरू, खाना खाएका कुराहरू छन् र खानामा बिस्तारै उसलाई स्लिपिङ ट्याब्लेट लगाइदिएको अवस्था छ, स्लिपिङ ट्याब्लेट हालिदिएको अवस्था छ र स्लिपिङ ट्याब्लेट खाएर उसले अब आफ्नो प्रतिद्वन्द्वी भनौँ न, उसले चाहिँ डिफेन्स गर्न सक्ने अवस्था नपुगिसके पछाडि उसलाई चाहिँ संवेदनशील अङ्गमा ह्यामरले हिर्काएर त्यस पछाडि फेरि पनि घाँटी कसेर अनि मर्यो भन्ने भइसके पछाडि मात्रै अनि फेरि लिएर गएर कोठामा चाहिँ टोयलेटमा लिएर गएर टुक्रा टुक्रा पार्ने काम भएको छ। यो काम चाहिँ योजनाबद्ध तरिकाले यी महिलाले चाहिँ सुरुदेखि आफूले प्रि प्लानमा चाहिँ यो हत्या गरेको भन्ने कुरा यस उनको जुन यो एक्टिभिटी जुन यो काम गरेको तरिकाले देखाइरहेको छ। भने पछाडि यो भनेको एउटा चाहिँ जघन्य अपराध पनि सँगसँगै कर्तव्य ज्यानभित्र रहेको कारणले गर्दाखेरि हाम्रो योभन्दा अगाडिको मौलिक ऐनले यसलाई चाहिँ सर्वसहित जन्म कैद भन्थ्यो यसलाई होइन, त्यो भनेको 20 वर्षसम्मको कैद र जुन सर्वस्व भन्ने कुराहरू जुन राखेको व्यवस्था गरेको थियो भने अहिलेको यो फौजदारी संहिता जुन हाम्रो अहिले नयाँको 2074 को जुन संहिता छ त्यसले चाहिँ उसलाई चाहिँ जन्मकैदसम्मको व्यवस्था गरेको छ होइन। अब हाम्रो कानुनमा फेरि थप कुरा के छ त भन्दा अपराध विभिन्न चरणमा विभिन्न तरिकाले अपराध गरेको भए पनि सबभन्दा बढी अपराधमा कुन चाहिँ अपराधमा बढी सजाय हुन्छ त्यही सजाय अन्तर्गत कानुनी कारबाही अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो जुन अपराध संहिताले बताइरहेको हुँदाखेरिको अवस्थामा यी प्रतिवादी जो हुनुहुन्छ उही चाहिँ यो जुन अहिले जुन अपराध स्वीकार गर्नुभएका यी महिला जो हुनुहुन्छ उहाँलाई पनि अहिलेको जुन देवानी संहिताले चाहिँ उहाँलाई चाहिँ सर्वस्वसहित सर्वस्वभन्दा पनि उहाँको जन्मकैद नै हुने व्यवस्था कानुनमा व्यवस्था गरेको छ।
खास हामीले बुझेअनुसार, हामीले पाएको जानकारी अनुसार यो हत्या हुनुमा एउटा प्रेम, एउटा यौन र पैसाको चलखेल भन्ने प्रहरीले जनाएको छ। प्रहरीको अनुसन्धानमा त्यही खुलेको छ, होइन? यहाँले हेर्दाखेरि त्यहाँ बिचमा 50 लाखको कुरा आइरहेछ, होइन? 50 लाखकै लागि मान्छेले यसरी क्रूर हत्या गरिएको छ भनेपछि हाम्रो कानुनको त्यो सजाय अलिकति कमै जस्तो लाग्छ मलाई। यहाँको एउटा व्यक्तिगत धारणाले के भन्नुहुन्छ?
अब यस्तो छ, अब यो हामीले हेर्दाखेरिको अवस्थामा जुन जुन हजुरले भन्नुभएको छ तिनवटा जुन कुरा आएको छ, पैसा, प्रेम र यौनको कुराहरू आइरहेको जुन छ होइन, अब यो कुरा चाहिँ वास्तवमा अहिले चाहिँ प्रमाणित भइ नसकेको अवस्था छ। जुन कुरा आएको कुरालाई लिएर हामीले यसलाई चाहिँ अगाडि बढ्दाखेरिको भोलि अनुसन्धान क्रममा खुल्ने कुरा एक ठाउँमा छँदैछ। तथापि म के भन्छु भने कसै हत्या आफैमा चाहिँ अपराध हो कि हत्या त्यसै गर्न पाइँदैन। अब हामीले कुनै कतिपय अवस्थामा एउटा बाहिर चाहिँ नाजुक अवस्थामा अब ड्रङ्कर्ड भनौँ न एकछिनलाई, कुनै मान्छे चाहिँ ड्रिङ्क्स गरेर बाटोमा हल्लिँदै हिँडेको छ भने पनि अथवा उसले जे पाए त्यही बोल्दै हिँडेको छ अथवा चाहिँ कसैले चोरी नै गर्न आएको छ भने पनि त्यस्ता व्यक्तिलाई हामीले मार्नु हुँदैन। हाम्रो कानुनले के भन्छ भने सबभन्दा पहिला जीवनको रक्षाको कुरा हो। यस्तो अवस्थामा यी व्यक्ति, यी महिलाले चाहिँ हत्या नै गर्नुपर्ने, जस्तै अब पैसाकै लागि हत्या गर्नुपर्ने, यौनकै लागि हत्या गर्नुपर्ने अथवा चाहिँ जुन कुरा आइरहेको छ यो कुरा चाहिँ वास्तवमा हत्या र यो भनेको फरक पाटो हो। यदि उहाँलाई चाहिँ यी जो मृतक जो हुनुहुन्छ उहाँले यदि ब्ल्याकमेल गर्नुभएको थियो भनेदेखि त्यसको पनि कानुनी पाटाहरू थिए, कानुनी बाटोहरू थियो, त्यो कुरामा उहाँ जान सक्नुहुन्थ्यो होइन। अब पैसाको लागि कुरा गर्नुहुन्छ भने अहिले पैसाको कारणले हत्या गर्नुपर्ने अवस्था पनि थिएन होइन, यो पनि कानुनी बाटो थियो। उहाँलाई जबरजस्ती पैसाको लागि कुरा आरोप लगाएको थियो भने उहाँले त्यो बाटो कानुनी बाटो समात्न सक्नुहुन्थ्यो। यस्ता विभिन्न कानुनी बाटोहरू हुँदाहुँदै पनि एउटा जघन्य अपराध भनौँ न, अब एक किसिमको उहाँले त उहाँको वास्तवमा नियत र उहाँको चाहिँ एउटा हेर्दाखेरि यो सधैँ मान्छेले गर्न सक्ने अवस्था देखिँदैन क्या। यो वास्तवमा यो एउटा कि चाहिँ उहाँमा त्यो खालको दया भाव भन्ने नै भएन, दया माया ममता भन्ने नै रहेन र छैन भन्ने कुरो देखिन्छ। होइन भने कि थर्ड पार्टीको यो पार्टी लागेर अहिले अनुसन्धान क्रममा भोलि खुल्ला, त्यो थर्ड पार्टीको कारणले पनि हुनसक्छ। होइन भने एउटा महिलाले मान्छेलाई मारेर टुक्रा टुक्रा पारेर बोरामा राखेर अथवा दुईतिर फाल्न सक्नेसम्म क्यापेसिटी भएको भनेको चाहिँ यो चाहिँ एकदम जघन्य अपराध हो। यसमा जुन कानुनले त अब हाम्रो कानुनमा व्यवस्था त छ, तर अब मनसाय प्रेरित हत्या भन्छौँ, आवेश प्रेरित हत्या भन्छौँ होइन, यी विभिन्न प्रकारका हत्याका कुराहरू छन्। अब त्यो घटना उहाँले यदि गरेको देख्दाखेरिको अवस्थामा उहाँको प्लानबद्ध तरिकाले हत्या गरेको हुँदाखेरि यसलाई मनसाय प्रेरित हत्यामै लिन्छौँ हामी। हामीले कर्तव्य ज्यान सम्बन्धी महलको एक नम्बरले नै यसलाई चाहिँ हाम्रो चाहिँ परिभाषा गरेको कारणले गर्दाखेरि के भन्छौँ त भन्दा उहाँलाई चाहिँ जन्मकैदकै व्यवस्थाभन्दा बाहेक दोस्रो विकल्प छैन। अब हामीले यो जुन हाम्रो प्रजातन्त्र आइसके पछाडि योभन्दा अगाडि हाम्रो देशमा पनि एउटा के भन्छ हामीलाई के ह्याङ्गिङ भन्ने खालको व्यवस्था जुन कानुनी व्यवस्था थियो होइन, जुन चाहिँ अब मृत्युदण्ड भनौँ न होइन, त्यो व्यवस्था त त्यो कुरा हटिसकेको छ। अब हामीले त्यो कुरातिर जानु पनि अब उचित छैन, किनभने त्यो एउटा चाहिँ एउटा नयाँ पाटोमा आइसकेको छ। तथापि पनि एउटा यो एउटा जघन्य खालको अपराध भएको हुँदाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ सजाय चाहिँ सबभन्दा बढी सजाय भनेको अहिले नेपालको कानुनले व्यवस्था गरेको भनेको जुन सर्वसहित जन्मकैद हो, त्यसमा चाहिँ जन्मकैदको व्यवस्था अहिलेको अपराध संहिताले गरेको छ, त्यही नै सजाय चाहिँ मुख्य रूपमा हुनुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ आम भोलिका आम जनमानसमा र आम समाजमा पनि यसले चाहिँ एउटा चाहिँ एक्जाम्पल दिने काम गर्छ। त्यसले गर्दा त्यही सजाय हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
खास यो यति बेला नेपालमा घटेको बाहिर देशको पनि आकलन म गर्न सक्दिनँ, बाहिर देशको त्यति जानकार छैन म, तर नेपालको यो यस्तो विभत्स हत्या भएको, यस्तो क्रूर तरिकाले हत्या भएको पहिलो घटना नै होला होइन। मान्छेलाई टुक्रा टुक्रा पारेर एउटा फिल्मी शैलीमा, फिल्ममा पनि यसरी टुक्रा टुक्रा पारिएको हामीले देखेका हुँदैनौँ। र त्यही सब व्यवस्थापन गर्नका लागि उनकी छोरीले पनि साथ दिइन् भनेर पनि भनिएको छ र उनलाई पक्राउ गरिएको छ, हिरासतमा अनुसन्धान सुरु भइरहेछ होइन। त्यो व्यवस्थापन गर्नका लागि उनले साथ दिएकै कारण उनलाई हिरासतमा लगियो र अब कानुन बमोजिम उनलाई के सजाय हुन्छ?
अच्छा, अब कुरो के छ भन्दाखेरि चाहिँ अब वास्तवमा यस्तो खालको हत्याहरूमा विदेशमा जहाँ चाहिँ मृत्युदण्डको सजाय जहाँ छ, जुन देशमा छ, त्यहाँ त सम्भवतः मृत्युदण्डभन्दा दोस्रो विकल्पको रूपमा लिँदै लिँदैन होइन।
यदि व्यवस्थापनमा सहयोग गरे भने पनि?
नै मैले भन्न खोजेको जुन हत्याको कुरा गरेको, जुन हत्या गर्ने व्यक्तिको हकमा कुरा गरेको होइन। अब दोस्रो कुरा जहाँसम्म अब हाम्रो नेपालको कानुनमा जुन व्यवस्थापनको हकमा जुन त्यो महिलाको चाहिँ छोरीको जुन कुरा उठिरहेको छ त्यसको हकमा अब हामीले त हामी कानुनभन्दा माथि जान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि योभन्दा अगाडिको कानुनमा चाहिँ सब व्यवस्थापन गर्न सक्नेमा पनि दुई किसिमको पाटो छुट्याइदिएको थियो। एउटा सरकारी कर्मचारी, गाउँ गाविसका अथवा चाहिँ यसका प्रतिनिधिहरूले चाहिँ सब व्यवस्थापनमा सहयोग गरेमा एक किसिमको सजाय थियो भनेदेखि अहिले चाहिँ अहिलेको कानुनमा चाहिँ वास्तवमा मतियार भनौँ न, अब त उहाँले चाहिँ एउटा मतियारको भूमिका निभाउनु भयो, किनभने उहाँले चाहिँ अब घटना घटेको थाहा पाइसके पछाडि, अब मान्छे मृत्यु भइसक्यो भने थाहा पाइसके पछाडि त्यसलाई टुक्रा टुक्रा पार्ने काममा सहयोग गर्नुभयो अथवा चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ लिएर गएर लुकाउने काममा उहाँ सहयोग गरिसके पछाडि अब उहाँलाई पनि मतियारकै रूपमा लिएर गएर त्यो मतियार बराबरको जुन आधा सजायको जुन कुरा छ त्यो सजाय पाउनुहुन्छ। र उहाँको उमेरको अब के कस्तो छ, उमेर चाहिँ मैले बुझ्न पाएको छैन।
15 वर्ष नाबालिका।
नाबालिका भएको कारणले गर्दाखेरि फेरि उहाँलाई चाहिँ नाबालिकाको पनि सुविधा चाहिँ उहाँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो खालको व्यवस्था छ अहिले।
यसको मतलब यदि 20 वर्ष सजाय छ भनेपछि उहाँलाई 10 वर्ष हुने भयो।
होइन, अब 10 वर्ष त छँदैछ, त्यसमाथि उहाँको जुन एज डिफ्रेन्स छ नि नाबालिकाको भएको कारणले गर्दा हाम्रो कानुनमा दुई तिनवटा व्यवस्था छ। जस्तै अब उहाँलाई रिहेबिलिटेसनमा पठाउने हो कि उहाँलाई सामाजिक कार्यमा लगाउने हो कि अथवा चाहिँ उहाँलाई चाहिँ कानुनका अनुसार नै जुन सजाय गरेर चाहिँ आधा सजाय गरेर राख्ने हो कि भन्ने कुराको दुई तिनवटा पाटोहरू छ। अहिले त्यो पाटोमा चाहिँ अब उहाँको जुन एक्ज्याक्ट कुराहरू आइसकेको छैन, त्यसले गर्दाखेरि मैले सजाय यही हुन्छ भन्नुभन्दा पनि मुख्य कुरो अपराधमा मतियार जो छ मतियारलाई चाहिँ आधा सजाय हुन्छ र उमेरको हकमा पनि फेरि त्यहाँ डिफ्रेन्स चाहिँ राखिदिएको व्यवस्था कानुनले व्यवस्था गरिदिएको छ।
एउटा हामीले भन्ने गरेको, हाम्रो समाजले भन्ने गरेको महिला अलिकति मनको कोमल हुन्छन्, मन अलि सानो हुन्छ भन्ने गरिन्छ। तर एउटा महिलाले एक्लैले एउटा पुरुष मान्छेलाई यसरी टुक्रा टुक्रा पारेर काट्न सक्छ सर? सोच्न सक्नुहुन्छ यो कुरा?
अचम्म छ है। अब यो एउटा यस्तो छ होइन, नेपालमा अघि तपाईँले एक कुरा राख्नुभयो, यो पहिलो क्राइम चाहिँ होइन। नेपालमा एक दुईवटा यस्ता घटनाहरू अघि अगाडि पनि घटिसकेका छ, केही दिन अगाडिको पत्रिका हेर्दाखेरि पनि यो कुरा देखिन्छ होइन। अब हामीले चाहिँ के छ भन्दाखेरि यस्ता खालको घटनाहरू कसैले लगेर श्रीमतीलाई लगेर जलाएको भन्ने कुराहरू पनि आइरहेको छ, आफूले मारिसकेपछि जलाएको भन्ने कुराहरू छ, कसैले टुक्रा टुक्रा आफ्नो अहिले जुन अब अघोषित रूपमा जुन बस्नुभएको जुन एउटा पुरुष जो मृतक हुनुभयो उहाँलाई टुक्रा टुक्रा पारिएको अवस्था छ। योभन्दा अगाडि अब हाम्रो ख्याति श्रेष्ठको कुराहरू छ, त्योभन्दा अगाडि अब यस्ता क्राइमहरू त हुन्छन्, हेर्नुहोस्, नहुने होइनन्, तर यस्तो जघन्य क्राइम चाहिँ अलिक बिरलै हुन्छ क्या, अलिक कमै हुन्छ। अब यसमा पनि अब महिलाले टुक्रा टुक्रा पार्यो भन्ने कुरा जुन देखिरहेको छ, उहाँले स्वीकार गरिसके पछाडि अब हामीले तेस्रो पक्षको उपस्थित थियो थिएन भोलि अनुसन्धानले खुल्ला अथवा चाहिँ त्यो अहिले तत्काल हेर्दाखेरिको अवस्थामा महिलाको मात्रै कारण त्यहाँ देखिएको छ भने यो चाहिँ एउटा चाहिँ सायद अझ अचम्मकै कुरा छ क्या, किनभने एउटा महिलाले यतिसम्म गर्न सक्छ भन्ने कुरो पनि देखिएको छ।
अब यो कानुनका कुराहरू यति धेरै भए होइन, एउटा व्यक्तिगत धारणा राख्दाखेरि होइन, यस्तो व्यक्तिलाई चाहिँ के सजाय भने भयो भनेपछि अलिकति यस्ता कुराहरू निर्मूल हुन्थ्यो, अलिकति न्यूनीकरण हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा?
होइन, अब यस्तो छ, नेपालमा यो अहिले अवेरनेसको धेरै हाम्रो जुन कानुनको जुन व्यवस्था छ, अब हामीले कानुनी व्यवस्थाभन्दा बाहिर गएर यो कुरा गर्न सक्ने अवस्था पनि हुँदैन होइन। तर तपाईँ के छ त भन्दा एउटा व्यक्तिगत रूपमा मेरो व्यक्तिगत विचार राख्दाखेरिको अवस्थामा के छ त भन्दा जति पनि अपराधहरू हुन्छन् नि, अपराध हुँदाखेरिको अवस्थामा त्यसै अपराध भएका छैनन्। अहिले नेपालमा महिला र पुरुष जस्तै अब यी दुवै यी दुइटैको यी अहिलेको मृतक र अब जुन यो मार्ने व्यक्ति जो हुनुहुन्छ दुइटैको कुरा हेर्दाखेरि अब दुवैजना विवाहित, अलग अलग विवाहित हुनुहुन्छ नि होइन। यसरी लिभिङ टुगेदरमा बस्ने नेपालमा धेरै कुराहरू आइसकेको छ क्या, धेरै कुरा देखिरहेको छ। यो चाहिँ वास्तविक रूपमा चाहिँ यी दुईजना बस्ने र बसाउने दुइटै पक्षले चाहिँ धेरै ख्याल गर्नु जरुरी छ होइन। योलाई चाहिँ अब विचार गरेर चाहिँ यसरी ख्याल गरियो भने पनि यसबाट पनि धेरै कुराहरू कमी आउँछ हेर्नुहोस् होइन। यो अपराध घट्दाखेरिको अवस्थामा कसैले अपहरण गरेर मार्ने, रेप गर्ने त्यो अलग पार्ट हो, तर यो घटना चाहिँ लिभिङ टुगेदर बस्दै जाने क्रममा मन नमिले पछाडि अथवा चाहिँ यहाँ अहिले यौनका कुराहरू धेरै कुराहरू आयो नि, त्यो कारणले मरेको हुनसक्छ भन्ने कुरा गर्छ। अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरिको अवस्थामा जुन कानुनले जुन खालको एउटा सजाय तोकिसकेको छ होइन, अब धेरै मान्छेहरूले अब होइन मृत्युदण्ड सजाय हुनुपर्छ, मृत्युदण्ड पनि कायम हुनुपर्छ नेपालमा भन्ने कुराहरू आवाज उठ्न थालेका छन्। यस्तै कुरा देखेर पनि आवाज आएको होला पक्कै पनि होइन। तर पनि मृत्युदण्डको सजाय राख्दाखेरिको अवस्थामा भोलि मृत्युदण्ड दिइसके पछाडि भोलि त्यो व्यक्ति निर्दोष रहेछ भन्ने फेरि त्यो अर्को व्यक्तिको ज्यान गइसकेको हुन्छ, त्यो अवस्थामा पनि त्यो मृत्युदण्डको सजायले राम्रो प्रभावकारिता त्यति जमाउन सक्दैन। त्यसैले गर्दाखेरि अब जति सक्दो कानुनमा जुन जति खालको चाहिँ कानुनमा एउटा चाहिँ अधिकतम सजायको व्यवस्था छ त्यो सजाय चाहिँ गर्नुपर्छ। र यो सजाय गर्दाखेरिको अवस्थामा अवेरनेस जुन अहिले तपाईँहरूको जुन च्यानलहरूले जुन अहिले हरेक घर घरमा पुगिरहेछ नि, यो अहिले सुरुमा मुद्दा उठान हुँदाखेरिको अवस्था मात्र होइन, यी व्यक्तिलाई यस्तो सजाय भयो भन्नेसम्मको पनि म्यासेज चाहिँ तपाईँहरू थ्रोबाट बाहिर जान सक्यो भने यो जसले हेर्नुहुन्छ तिनले पनि ए अब त यस्तो सजाय पनि छ है भन्ने कुराहरू कारणले गर्दाखेरि यो अवेरनेस भनौँ न, यो तपाईँहरूले जुन गरिराख्नुपर्छ त्यो एउटा राम्रो पक्ष हो, त्यसले पनि काम गर्छ भन्ने मेरो विचारमा हो।
पक्कै पनि दर्शकवृन्द, हामीले यो कुराहरू गरिरहँदाखेरि घटना यो भयो, यसले यस्तो भन्यो, उसले यस्तो भन्यो, यो मान्छेले यस्तो विचार राख्यो भनेर त्यो कुराहरू राखिरहँदा पनि अझ तथ्य कुरा के हो त भनेर हामी आज अधिवक्तासँग कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू तपाईँले कमेन्टमा दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र तपाईँले सरस्वती बुझ्नुभयो, मजाले इन्टरभ्यू हेर्नुभयो भनेपछि उहाँलाई के सजाय तोकिएको छ, उहाँको छोरीलाई के सजाय तोकिएको छ, उहाँहरूलाई के कस्तो हुन्छ भनेर तपाईँले पक्कै पनि बुझ्नुभएको छ। हुन्छ सर, यहाँले यो सबै जानकारी दिनुभयो, यसको लागि धन्यवाद र यो समयका लागि पनि विशेष धन्यवाद।
हस्, धन्यवाद। तर मेरो लास्टमा एउटा क्वेसन चाहिँ अहिले भर्खर मैले जुन कुरा राखेँ नि लास्टमा मैले भनेको अन्तिममा सजाय के भयो भन्नेसम्मको पनि तपाईँले फलोअप गरिदिएर चाहिँ यो कुरा तपाईँले मिडिया मार्फतबाट बजारमा ल्याइदिनु भयो भने अलिकति त्यसले पनि टेवा चाहिँ पुग्छ है। यसले पनि अलिक सजाय जुन काम अपराध गर्न खोज्ने मान्छेलाई चाहिँ यस्तो खालको छ है भन्ने खालको मौका पुग्छ, किनभने सबैले कानुन पढेका हुँदैनन्, कानुनमा के व्यवस्था छ भनेको सबैलाई जानकारी नहुन सक्छ होइन। आफ्नै तरिकाले काम गर्दै जाने क्रममा अपराधहरू घटना घट्ने क्रममा घट्दै गइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँले जुन खालको एउटा चाहिँ यो युट्युबहरू लगायतका जति पनि च्यानलहरू छ त्यो च्यानलहरूले चाहिँ यसलाई चाहिँ अन्तिमसम्म प्रकाशित गरिदिँदाखेरिको अवस्थामा चाहिँ आम मानसमा अहिले त हरेकका हातमा मोबाइल छन्, हरेक कुराहरू छन्, त्यसले गर्दाखेरि ती मानिसहरूले कमसेकम अवेरनेसको एउटा पाटो चाहिँ यसले पनि पाउने भएको हुँदाखेरि यो काम चाहिँ गरिदिनु होला भन्ने मेरो सादर अनुरोध छ।
हस् सर।
धन्यवाद। हस्, नमस्ते।